नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
गाडीधुरामा समर्थन सभामा उपस्थित हाम्रो गार्जन फोरमका कोअर्डिनेटर कल्पना मिस, यस समष्टिका सभापति मणिराज भाइ, सचिव सब डिभिजनका सेक्रेटरी भाइ प्रणाम, अनि यस समष्टिका सबै नारी युवा प्यारेन्टका प्रतिनिधिगण र तपाईँहरूलाई सबैलाई म गोर्खा अभिनन्दन टक्राउँदछु। अहिले भर्खर हामी बेलगाछी पानीघट्टाबाट मिटिङ गरेर आएको, अझै अर्को मेरो मिटिङ छ, अर्को ठाउँमा जानुपर्छ म। र यो समष्टिमा धेरै मिटिङहरू भइरहेको छ र हामीलाई अभिभावक बिना हामी केही गर्न सक्दैनौँ भनेर हामीले एउटा गार्जियन फोरम सबै समष्टिमा बनिँदैछ र यो गार्जियन फोरमको कोअर्डिनेटर हामीले कल्पना गुरुआमालाई सुम्पेको छौँ। किन जुनै कुरामा अभिभावकको खाँचो हुन्छ र अभिभावक बिना हामी केही गर्न सक्दैनौँ। र हामीले एउटा पढेको डाइनामिक अनि डिसिसन पनि दिनु सक्ने क्षमता भएको व्यक्तित्व तपाईँहरूको माझ ल्याएको छु। तपाईँहरूले कस्तो प्रकारले अगाडि सार्नुहुन्छ, कसरी लानुहुन्छ, उहाँहरूकोमा भिजन छ, दोहोऱ्याउने क्षमता छ र उहाँहरूलाई तपाईँहरूले कसरी कोअपरेट गर्नुहुन्छ तपाईँहरूको जिम्मेवारी हो। किन अभिभावक बिना हामीले हेऱ्यौँ, अभिभावक बिना सङ्गठन चल्न एकदमै गाह्रो रहेछ। हामीले हिजोको दिनमा अभिभावक हाम्रा थिएन र धेरै इलेक्सन लड्यौँ अनि इलेक्सनको परिणाम तपाईँहरू माझ पनि छ। हामीलाई गार्जियन चाहिन्छ, घरको बाबुआमा हुनुपर्छ। तिमीहरू ठिक बाटोमा हिँड्छ कि हिँड्दैनस्, हामीलाई मार्गदर्शक हुनुपर्छ। हेर्नुहोस्, हो हामी लिडर भयौँ तर लिडरमाथि मार्गदर्शक छैन भने हाम्रो गोरेटो सही हुँदैन। विगत 86देखि हामीले देख्दै देख्दै आएको अनि भोग्दै भोग्दै आएको। अनि गाडीधुराले एउटा कुरो बुझ्नुपर्छ, गाडीधुराको मेन विषय के हो, मेन मान्छेले दुःख पाइरहेको मुद्दा के हो, त्यो मुद्दा कसरी हासिल गर्नु सक्छ, त्यो गाडीधुरावासीले अहिलेसम्म बुझेको छैन। हेर्नुहोस्, तपाईँहरूको मुद्दा चाहिँ बङ्गाल सरकारले फत्ते गर्छ, दिल्ली सरकारले गर्दैन। तपाईँहरूको मेन मुद्दा भनेको चाहिँ जोइन्ट भएको घर, बिल्डिङ छ नि, त्यसको जमिन चाहिँ तपाईँहरूको होइन नि। हेर्नुहोस्, घर त ठुल्ठुलो छ सबैको, बिल्डिङ छ, भित्र टिभी छ, सोफा छ, तर त्यहाँ मुनिको जमिन चाहिँ हाम्रो होइन। हेर्नुहोस्, अनि गाडीधुरावासीको मेन मुद्दा नै जमिन हो। अनि थाहा पाइ पाइ पनि हाम्रो मुद्दा जमिन हो, जमिन बङ्गाल सरकारबाट पाउँछ भनेर थाहा पाइ थाहा पाइ पनि हामी गाडीधुराको बासीको दिल चाहिँ फेरि दिल्लीपट्टि छ। हेर्नुहोस्, पाउँछौँ एकपट्टि, पाउनु छ एकपट्टि, माग्नु छ एकपट्टि, अनि हाम्रो मन चाहिँ अर्कोपट्टि छ भने यो मुद्दा कहिले पनि पारी हुँदैन। यो कुरो चाहिँ गाडीधुरा बासीले नै बुझ्नुपर्छ। म अरू कुरो केही भन्दैन गाडीधुरामा। हेर्नुहोस्, यो नाली झोडा पानी कुनै के त्यो आउँदै गर्छ, त्यो सिस्टमले समयले ल्याउँदै गर्छ। हेर्नुहोस्, अनि यो पालि पनि यो मुद्दाको लागि यहाँ गाडीधुराको सिनियर सिटिजन बिएमकोमा गएर सबै कुरो सरकारलाई बुझाउने कोसिस उहाँले गरेको थियो, लागेको थियो। तर सरकार यो पोलिटिकल विलले दिने कुरा हो, तर गाडीधुरा बासी नै सरकारको एगेन्स्टमा छ भनेर हिजो अस्तिको भोटले देखायो नि। अनि सबै कुरो सरकारले हेर्छ कि यहाँको मान्छेलाई चाहिएको छ कि चाहिएको छैन भन्दा कम्ती गर्दा यहाँको मान्छेलाई चाहिएको छैन भनेर अस्ति कुरो देखाएको छ। यो कुरो चाहिँ गाडीधुरा बासीले बुझ्नुपर्छ। तपाईँहरूको मेन मुद्दा चाहिँ हेर्नुहोस् जमिनको पट्टा हो, अनि जुन चाहिँ त्यो बङ्गाल सरकारले दिन्छ, त्यो दिने कुरा ठाउँमा चाहिँ हामी जानु सक्नुपर्छ। आवेशमा आएर रिस पुग्ने भोट चाहिँ हामीले हाल्नु हुँदैन। हेर्नुहोस्, त्यही कारण गाडीधुरा म ठुलो ठुलो चाहिँ कुरा गर्दिनँ। हेर्नुहोस्, तपाईँहरू एकजुट भएर, एकता भएर, युनिटी भएर तपाईँहरूको यो जुन पुर्खा पुर्खादेखिको बनिएको घरको घरेडी चाहिँ तपाईँहरूको नाममा गर्नुभयो भने तपाईँहरू पक्का एकता भएर कतापट्टि के गर्नुपर्छ भने तपाईँहरूले आफै बुझ्नुपर्छ। तपाईँहरूलाई सम्झाउने कुरा सबै सम्झाएकै थियो, बुझाउने कुरा बुझाएकै थियो, तर होइन हामीलाई चाहिन्न यो चिज भनेर गाडीबाट बासीले भन्यो नि त अस्तिको भोटमा। हेर्नुहोस्, यो चिज तपाईँहरूले एनालाइज गर्नुपर्छ, बुझ्नु पनि पर्छ। हामी रियलिस्टिकमा जानुपर्छ। पल्लो घरको रिसले हामी भोट बिगारी पठाउँछौँ, कुनाल पो ठुलो हुन्छ के भनेर भोट उल्टा हाल्छ यहाँकोहरूले, त्यस्तो हुन्छ। अब यहाँनिर रोशनको रिसले, उहाँ अङ्कलहरूको रिसले, उहाँहरू त दिनरात के थियो के त के लागिरहेको थियो, पट्टा बनाउनुपर्छ भनेर उहाँहरूको मिटिङ धेरैपल्ट पेन्टल भिलेजमा डिएमसीमा भन्नु, उहाँहरूले बुझाउने सबै कुरा बुझाइसकेको थियो। तर सरकारले पनि एउटा पोलिटिकल सरकार पोलिटिकल विलले बनिन्छ, तर त्यो पोलिटिकल will चाहिँ गाडीधुरावासीमा कति थियो भनेर योपालि गन्तीले मजाले थाहा पायो सरकारले। यो चिज हामीले दोहोऱ्याइरहनु हुँदैन, यो चिज दोहोऱ्याइरहने हामी आफै दुःख खोज्छौँ, कसै दुःख दिनु आउँदैन। हेर्नुहोस्, हामी आफै दुःख खोज्छौँ, यो दुःख चाहिँ हामीले खोज्नु हुँदैन भविष्यमा। हेर्नुहोस्, यो चिज हामीले बुझ्नुपर्छ। हामीले पाउने कुरो माग्नुपर्छ, नपाउने कुरो माग्यो भने हामी सधैँभरि दुःख पाइरहन्छौँ। त्यही कारण पाउने कुरो बिस्तारो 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 माग्दै जानुपर्छ। अब गाडीधुरामा हामी आदिवासी, गोर्खा, माइनोरिटी कति बस्छौँ, तर कसैको त हाम्रो आफ्नो जमिनको कागजपत्र छैन। जमिनको कागजपत्र छैन भने चाहिँ के बुझ्छ भन्नुहोस् त? हाम्रो जाति बसोबासो गर्ने जाति आदिवासीको, गोर्खाको जमिनको कागजपत्रै छैन भनेपछि के बुझ्छ त्यसले? सजिलोसँगले बुझ्छ नि हामी यहाँको होइन भनेर। र हाम्रो पुर्खा पुर्खा बाजे बजनादेखि यहाँ बसेको र त्यसको लडाइँ लड्नुको लागि त हामी एकता हुनुपर्छ नि। कसले दिन्छ भनेर सबलाई थाहा छ नि त। बङ्गाल सरकारले दिन्छ भनेपछि त्यो सरकारसँग मिलेर काम गर्नुपर्छ नि हाम्रो मान्छेहरूको जमिनको पट्टा। मलाई ठुलो कुराको मैले ठुलो ठुलो इस्यु र ठुलो ठुलो मुद्दामा म जानै छैन। हेर्नुहोस्, मैले हाम्रो अव्यवस्थित पहाडलाई व्यवस्थित बनाउनु निक्लेको मात्रै। हाम्रो मान्छे रङ गरेटोमा कुद्दै थियो, हामी यसलाई सही गरेटोमा कुदौँ न भनेर निक्लेको मात्रै हामी। तपाईँहरूले यसैले म बेसी पनि भन्न चाहदिनँ। तपाईँहरूले धेरै यस्तो भाषण सुन्नुभएको छ। भाषण सुन्दा सुन्दा दिनेलाई पनि वाक्क भइसक्यो, सुन्नेलाई पनि वाक्क भइसक्यो पहाडमा। हेर्नुहोस्, हुनेवाला केही छैन। किन हामीले दिनु चाहिँ रङ ठाउँमा जितेछौँ नि त। नोकरी हामीलाई बङ्गालको चाहिन्छ, पानी बङ्गालको चाहिन्छ, बाटो बङ्गालको चाहिन्छ, सबै कुरो बङ्गालको चाहिन्छ। हाम्रो माइन्ड चाहिँ दिल्लीपट्टि छ। हेर्नुहोस् कहाँ हुन्छ? हामी बस्छौँ बङ्गाल सरकारको मुनि, जिटिए बङ्गाल सरकारको मुनि छ, गाडीधुरा बङ्गाल सरकारको अधीनस्थमा पर्छ। हेर्नुहोस्, त्यो त हामीले मान्नुपर्छ नि त। फ्याक्ट त फ्याक्ट हो नि त। जबसम्म गोर्खाल्यान्ड हुँदैन हामी पर्खिरहने, बेकारी भइरहने। जबसम्म गोर्खाल्यान्ड हुँदैन हाम्रो नानीहरू, पढेको नानीहरू बेकारी भइरहोस्। कति थ्री डिकेड्स यस्तो भइसक्यो हाम्रो, र अझै यस्तै भइरहने। र यो चिजलाई, यो सोचलाई काउन्सिलिङ गर्नु, परिवर्तन गर्नु हाम्रो एउटा अभियानमा निक्लेको हौँ र हाम्रो प्रयास गरिरहन्छौँ, तबसम्म हामी बुझाइरहन्छौँ। यसरी गाडीधुरा वासीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको मेन मुद्दा के हो र त्यो मेन मुद्दा पाउनुको लागि कतातिर जानुपर्छ तपाईँहरूले विचार गरिदिनुहोस् भन्ने म नम्र निवेदन गर्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।